नमस्कार, Coca Cola Real Magic presents नेपाल खबर विश्वकप विशेष, supported by NMB and Current Noodles। म प्रस्तुता लक्ष्मी आज पनि उपस्थित भइसकेको छु विश्वकपको समीक्षा र विश्लेषणका लागि। आज बिहान भएको पहिलो सेमिफाइनल खेलमा स्पेनले फ्रान्सलाई 2-0ले पराजित गरेर फाइनलमा स्थान बनाएको छ र विश्वकप सुरु हुनु अघि नै फ्रान्सले धेरैलाई उपाधि दावेदारको रूपमा हेरेका थिए, तर सेमिफाइनलमा आएपछि स्पेनसँग पराजित हुन पुग्यो र अब तेस्रो स्थानको लागि खेल्नेछ। र विश्वकपको दोस्रो सेमिफाइनलमा आज राति साबिक विजेता अर्जेन्टिना र इंग्ल्यान्ड भिड्दैछन् र यो खेल कस्तो हुन्छ यो बारेमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान राजुकाजी शाक्य। उहाँसँग रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ। अहिले वर्ल्ड कपले गर्दा निन्द्रा सिन्द्रा बिग्रिएछ, अलिकति स्वर स्वर पनि भाँचिरहेको छ होइन, ठिकै छ।
विश्वकप कतिको लागिराखेको छ हजुरलाई?
अब विश्वकप चाहिँ अहिले टाइमहरू नमिलेर चाहिँ पहिला पहिला भएको त म एउटा पनि छोड्दैन थिएँ, धेरै कुरा हेर्थेँ पनि। त्यो बेला अब आफू प्रशिक्षक पनि भएकोले धेरै कुरा सिक्नु पाइन्छ भन्ने कुराले चाहिँ प्रायः गरेर म चाहिँ एक्लै हेर्थेँ प्रायः गरेर चाहिँ। अहिले पनि एक्लै हेरिरहेको छु, तर अहिले टाइम नमिलेर गर्दाखेरि धेरै म्याचहरू चाहिँ मिस गरिरहेको छु, खालि हाइलाइट हेरेर बसिरहेको छु भन्नु। अहिले फेरि अहिले कुनै गेम पनि छैन हामीलाई। पहिला पहिला त प्रशिक्षक भएको नाताले कमसेकम एउटा कुरा त सिकिन्छ होला भन्ने कुराले चाहिँ हामी हेरिन्थ्यो भने अब अहिले चाहिँ
यसै हेरेर रमाइलो लिने। अब चाहिँ
रमाइलो भन्दा पनि केही कुरा त सिक्नै पऱ्यो नि।
अब आज बिहान भएको पहिलो सेमिफाइनल खेलको कुराकानी गरौँ। विश्वकप सुरुवात हुँदा गर्दा फ्रान्सको जुन लय थियो, आक्रमणमा जसरी बलियो मानिएको थियो, धेरैले चाहिँ विश्वकप चाहिँ यो पटक फ्रान्सले जित्छ होला भन्ने अनुमान गरेका थिए, तर पहिलो सेमिफाइनलमा आउँदा त्यो अनुमान ठ्याक्क विपरीत भयो। त्यसो त यो सेमिफाइनल मात्रै होइन, समूह चरणका क्वार्टर फाइनलका खेलहरू पनि ठ्याक्क अनुमान गरे भन्दा विपरीत नतिजा आइराखेका थिए। यो खेललाई चाहिँ कसरी हेर्नुभयो?
अब तपाईँले भने जस्तै गरेर अहिले चाहिँ फ्रान्सलाई चाहिँ हामीले मात्रै होइन, सारा संसारको विज्ञहरूदेखि लिएर प्रशिक्षकहरूदेखि लिएर यसो मिडियामा हामीले हेर्दा चाहिँ फ्रान्सलाई चाहिँ यसपालि दावेदारको हिसाबमा हेरेको थियो। किनभने उनीहरूको जुन गेमहरू थियो, स्पिडी गेमहरू थियो, अगाडि जुन स्ट्राइकरहरू थियो, उनीहरू त्यो हेरेर चाहिँ धेरै आश गरेको थियो। तर हिजो मलाई पनि साह्रै एकदम मजा लागेन फ्रान्सको गेम। गेममा हारजित हुन्छ, मैले कसैलाई सपोर्ट गरेको होइन, तर फ्रान्सको गेम अगाडिको गेम हेर्दाखेरि चाहिँ फ्रान्स चाहिँ यसपालिको दावेदार भन्ने कुरा मैले पनि सोचेको थिएँ। तर हिजोको गेमले चाहिँ म पनि साह्रै निराश भएको छु, फ्रान्स किन त्यस्तो खेलेको होला भनेर चाहिँ होइन। स्पेन नराम्रो टिम होइन, स्पेन अहिलेको न त उसलाई त हामी कहिले पनि नराम्रो टिम भन्दैन। जुन हामीले बारम्बार के भनेको छौँ भने वर्ल्ड कपमा चाहिँ सेकेन्ड फाइनल पुग्ने, क्वार्टर फाइनल पुग्ने या फाइनल पुग्ने टिम त्यही 7-8वटा देशहरूमध्ये छ। आउने त यिनीहरू नै हो, झुकेर एउटा दुइटा आइहाल्यो भने बेग्लै, जस्तै पहिला मोरक्को आयो, क्रोएसियाहरू आयो होइन, त्यो आयो भने नभए त यिनीहरू नै हो दावेदार भनेर चाहिँ। तर हिजोको फ्रान्सको गेमले गर्दा चाहिँ साह्रो चित्त दुख्यो भन्न मलाई पनि यसलाई ल्याएर चाहिँ एज अ फुटबलको हिसाबले मात्रै हो, तर मैले सपोर्ट गर्ने यताउता गर्ने भन्ने कुरा होइन। तर स्पेन पनि नराम्रो टिम हो, तर मलाई चित्तै बुझेन फ्रान्सको गेम, त्यो गेमै होइन नि फ्रान्सको।
त्यही त, अब जसरी स्पेनलाई चाहिँ अब सुरुदेखि नै अहिलेसम्म एउटा सन्तुलित टिमको रूपमा देखिएको छैन, पर्फर्मेन्स पनि स्पेनले त्यही अनुसार गर्दै आएको छ। तर जसरी फ्रान्सको प्रदर्शन योभन्दा अगाडिको गेममा थियो, आक्रमणमा जसरी गोल गरिरहेको थियो होइन, एम्बाप्पेकै कुरा गरौँ, जसरी चम्किराखेका थिए, तर यो हिजोको खेलमा, आज बिहानको खेलमा चाहिँ त्यो प्रदर्शन ठ्याक्क पुरै डाउन भएर न स्पेनसँग त्यो सोचेकै थिएनौँ हामीले त्यस्तो खेल खेल्ला भनेर चाहिँ। स्पेनको खेललाई चाहिँ कसरी हेर्नुहुन्छ?
स्पेनको त अगाडिको गेम हेरेर चाहिँ हिजो गेम चाहिँ हेरेर चाहिँ यसपालि त गोल्ड कप जित्ला जस्तो लाग्यो मलाई स्पेनको गेम चाहिँ, किनभने उनीहरू टोटल्ली फुटबल खेलिरहेछ। जस्तै अब तपाईँको हेर्नुहोस्, फ्रान्समा हेऱ्यो भने सेकेन्ड हाफमा त हामीले एम्बापेलाई खोजिरहेको थियो कहाँ छ भनेर होइन, उसको त कम्युनिटीको नाम पनि सुन्दैन, बल पनि टचेस थिएन। तर स्पेनिस टिमहरू भयो, ब्राजिलहरू खेल्नेहरू, अर्जेन्टिनाहरू खेल्ने भनेको चाहिँ टोटल्ली टिमले गेम खेल्छ। र उनीहरूको चाहिँ अब यो सेकेन्ड फाइनल आएपछि फ्रान्स स्ट्रङ देखिएपछि सायद कोचले नयाँ रणनीति पनि गर्यो होला अब कसरी खेल्ने भने, किन फ्रान्स पनि डेन्जर टिम छ, काउन्टर एट्याक उनीहरूले गर्ने भएकोले। उनीहरूको डिफेन्स लाइन हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, तिनीहरूको बसेको पोजिसनहरू हेर्नुहोस्। त्यसपछि फ्रान्सले बल पाउने बित्तिकै उनीहरू दुईजना तिनजना गएर बल छिटो खोसिहाल्ने र छिटो उनीहरू एट्याकमा जानेहरू भएर होइन। त्यसले गर्दा स्पेनको गेम चाहिँ हिजो एकदम चित्तबुद्ध गेम थियो। तर खालि स्पेनमा चाहिँ के छ भने अलिक स्टार टाइपको चाहिँ स्ट्राइकर जस्तै एम्बापेहरू भन्छौँ हामी, रोनाल्डो, मेसी हरेक देशले लिन्छ नि होइन, त्यस्तो टाइपको प्लेयर चाहिँ छैन। तर चाहिँ उनीहरूले त्यो सिचुएसन बनाउन सक्छ स्पेनले चाहिँ, किनभने म्याक्सिमम् टच उनीहरूको खुट्टामा छ, एनी टाइम उनीहरूले चाहिँ एउटा निकालेर गोल हान्नु सक्ने खालको टिम छ होइन। तर फ्रान्स चाहिँ टोटली चाहिँ हिजो चाहिँ उनीहरूको कुनै प्लान सक्सेसै भएन। अलिक फर्स्ट हाफमा चाहिँ मलाई अलिक त ठिकै जस्तो लागेको थियो। यिनीहरू अलिकति बसेको पोजिसन अर्गनाइजरहरू चाहिँ फ्रान्सको, ए यिनीहरू पनि स्पेनसँग डराएर चाहिँ अलिकति पोजिसनमा बसिरहेको छ भन्ने जस्तो लाग्यो। जब त्यो पेनल्टी भइसकेपछि चाहिँ त्यसपछि फ्रान्स चाहिँ बिस्तारै बिस्तारो एकदम मिस्टेक, तपाईँले हेर्नुहुन्छ भने उनीहरूको म्याक्सिमम् रङ पास थियो, कुनै पनि राम्रो पासहरू थिएन। एक दुईवटा पास चाहिँ उसले थ्रु बल जुन चाहिँ ट्राई गरिरहेको थियो फ्रान्सले, त्यो बल चाहिँ 100% निस्केको भए चाहिँ एम्बापेले ठोक्थ्यो चोक्थ्यो त्यो दुई तिनवटा बल चाहिँ। तर स्पेनको डिफेन्डर र गोलकिपरले चाहिँ हिजो राम्रो खेलेछ।
जस्तो हिजो हामीले चाहिँ अब जीवेश पाण्डेसँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ स्पेनले चाहिँ फ्रान्सको खेल चाहिँ बिगार्छ भनेर भन्नुभएको थियो होइन। नभन्दै त्यो खेल देखियो पनि हिजो आज बिहान त्यस्तै देखियो होइन। त्यो प्लेयरहरू, फ्रान्सको प्लेयरहरू चाहिँ एकदम फ्रस्ट्रेट भइसकेका थिएन। एम्बापेको व्यवहार हेर्ने हो भने पनि किप्परसँग उनी जसरी जुझ्न गइराखेको थिए, त्यो फ्रस्ट्रेसन लेभललाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, गेममा यो चिज हुँदो रहेछ त आफू, किनभने आफूले सोचेको जस्तो गेम भएन या आफूले कति स्टार प्लेयर चाहिँ कस्तो व्यवहार हुन्छ भने अब कसले कति स्टार प्लेयर चाहिँ आफ्नो इन्डिभिजुअल मात्रै हेर्छ क्या होइन, कसैले टिम हेर्छ होइन। अब त्यस्तो बेलामा चाहिँ अब गोल पनि खाइरहेको छ, खेल पनि केही पनि छैन भनेपछि त्यस्तो चाहिँ खेलाडीमा एउटा दुईवटा खेलाडी त्यस्तो निस्किन्छ जुन चाहिँ उसले एकदम मिसबिहेभहरू गरिरहेको हुन्छ, त्यो चाहिँ देखिन्छ। जस्तै हिजो एम्बापेले देख्यो नि होइन, गोलकिपरसँग सिधै ठोकेर येलो कार्ड पनि खायो बेकारमा। अनि यस्तो चिजहरू घटनाहरू चाहिँ भइरहेको हुन्छ। र स्पेनले जुन तरिकाले खेल्यो उनीहरूको, मलाई त एकदम चित्तबुद्ध गेम खेल्यो उनीहरूले चाहिँ, किनभने मैले अघि पनि भने बल मिस हुने बित्तिकै स्पेनिसहरू पुरा ब्याक भएर चाहिँ राम्रो प्लेयर पाउनेहरू जस्तै उनीहरूलाई चाहिँ दुई तिनजनाले गएर छिटो बल चाहिँ रिगेन गर्ने चाहिँ त्यो चाहिँ मलाई राम्रो लागेन। त्यसले गर्दा फ्रान्सहरू चाहिँ एकदम कुनै पनि कुरामा सक्सेस भएन नि त उनीहरूको, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ आउँदो रहेछ ग्राउन्डमा चाहिँ
अब त्यो फ्रान्सकै टिमको कुरा गर्नुभन्दा इन्डिभिजुअल प्लेयरलाई हेर्ने हो भने पनि होइन, क्लब फुटबलका सबै स्टार खेलाडीहरू हुन् होइन, जस्तै नेसनल टिममा आएर अब खेल्ने बेलामा चाहिँ सोचेअनुसारको हिजोको खेलमा चाहिँ प्रदर्शन चाहिँ आउन सकेन।
स्टार खेलाडी। अनि योभन्दा अगाडि गेममा आयो, हिजो गेममा आएन होइन। गेममा अब लामो गेममा यस्तो हुन्छ, तर त्यो लेभलको टिमले चाहिँ त्यस्तो गेममा हार जित त हुन्छ नि, तर फ्रान्सको गेम त चाहियो नि हामीलाई, जुन चाहिँ एक्सपेक्ट गरेको छ, जसले भनेको छ। स्पेनको त हेर्नुहोस् न, जसले पनि आफ्नै गेम खेलिरहेको छ, उसले टक्का टुटु गरेर खेलिरहेको छ, एउटै एभरेजमा छ नि त होइन। जस्तै अहिले अर्जेन्टिना पनि त्यस्तो टाइपको देखिरहेको छ, अरू देश हेरेर त यो दुईवटा देशले चाहिँ एउटै लयमा खेलिरहेछ नि त। तर फ्रान्सको गेममा जुन हामीले एक्सपेक्ट गरेको थियो हिजो टोटली छैन उनीहरूकोमा होइन। टाइम थियो नि त, उसले 20 मिनटमा गोल खाएको थियो, तर एउटा क्याप्टेनको भूमिका त्यहाँ हुनु पऱ्यो। कोच पनि अब त्यो हुने बित्तिकै कोच पनि सिटिङमा बसेको बसेको थियो, कमसेकम आफ्नो खेलाडीलाई केही छैन आफ्नो गेम खेल भन्ने कुराहरू पनि हुनसक्थ्यो होला त्यहाँनिर। त्यो हेर्दा पनि कोचको त्यो हामीले देखिन त्यहाँनिर होइन। लास्ट लास्ट आवरमा आएर अलिकति एङ्ग्री भएको देख्यौँ हामीले। त्यसलाई फुटबल यो चिज हुन्छ, तर त्यस्तो टिमहरूले चाहिँ त्यसरी खेल्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब स्पेनकै कुरा गर्ने भन्दा नि अब योभन्दा अगाडि पनि धेरैले चाहिँ अब युवा खेलाडीहरूले भरिएको हिसाबले चाहिँ फाइनलसम्म पुग्छ होला भनेका थिए, पुग्यो पनि होइन। तर समूह चरणबाट अहिलेसम्मको रिजल्टलाई हेर्ने हो भनेदेखि चाहिँ बलियो टिमहरूलाई र उपाधि दावेदार टिमहरूलाई चाहिँ हराएको छ, रोकेको छ। तर के भर्डेसँग चाहिँ बराबरीमा चाहिँ रोक्यो स्पेन?
अब यो के भन्यो भने चाहिँ अब एउटा नयाँ जोसको टिम थियो होइन। यस्तो फुटबलमा हुन्छ यस्तो घटनाहरू नहुने होइन। अब अरू कुरा सायद अब स्पेनले नै ओभर कन्फिडेन्स भयो कि अब यो नयाँ टिमलाई हामीले इजी भ्याउँछु भन्ने होला, तर जुन भर्डेले खेलेको गेम छ उनीहरू त अब भर्खर आएको जोस छ, त्यसले गर्दाखेरि उनीहरू चाहिँ फुल स्विङमा खेल्यो उनीहरूले होइन। डिफेन्सिभ पनि खेलेन उनीहरू, एट्याकिङ गरेर खेल्यो। त्यसले गर्दाखेरि अब अलिकति फर्स्ट फर्स्ट लिग चरणमा अब त्यो मेरो हिसाबमा स्पेनले अब हामी इजिली नै जान्छु भन्ने हिसाबले खेले जस्तो पनि लाग्छ मलाई होइन, त्यस्तै लाग्छ मलाई चाहिँ।
त्यही कारणले गर्दा रोकियो, बराबरीमा चाहिँ रोकियो।
बराबर रोक्यो। अनि गेममा यस्तो एक दुईवटा घटनाहरू हुन्छ, अब राम्रो टिम भन्दैमा सधैँ त्यसले जित्छ भन्ने छैन होइन, कहिले कहिले एक्सिडेन्ट हुन्छ। हाम्रो पनि हाम्रो त्यस्तो घटना हाम्रो पालि पनि खेले त हामीभन्दा राम्रो टिमसँग सोचेको भन्दा पनि हाम्रो उल्टो रिजल्ट भइरहेछ, कहिले कहिले एक दुईवटा एक्सिडेन्टहरू भइरहेछ।
अब यो त आज बिहान भएको पहिलो सेमी फाइनलको समीक्षा गऱ्यौँ। अब भरे इङ्ल्यान्ड र अर्जेन्टिना चाहिँ खेल्दैछन्। यो खेलको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ अलिकति तपाईँको बारेमा कुराकानी गरौँ। 1984मा प्लेयर हुनुभयो अनि 93मा क्याप्टेन र 2016मा कोच हुने बेलामा चाहिँ तिनै पटक चाहिँ साफ च्याम्पियनसिप जित्नुभयो, साग गेम जित्नुभयो तपाईँले।
साफ गेम
कस्तो त्यो सम्झँदा, त्यो मोमेन्टलाई सम्झँदाखेरि चाहिँ कस्तो हुन्छ अहिले?
फर्स्ट चाहिँ हामी 84मा चाहिँ नेपालमा भएको थियो फर्स्ट साफ गेम होइन। त्यसमा चाहिँ हामीले बङ्गलादेशलाई 4-2 हामीले जित्यो। त्यो फर्स्ट भएकोले त्यो आफ्नै टाइपको हामीलाई प्राउड थियो होइन, देशको लागि हामीले जिताइदियो भने। सबभन्दा हाम्रो हिस्ट्रिकल हेर्नुहुन्छ भने अलिकता 93को चाहिँ अलिकता हिस्ट्री चाहिँ मलाई हामीलाई चाहिँ अलिकता लाग्छ, किन भन्दाखेरि साफ गेममा टोटल्ली कुनै पनि गेममा गोल्ड मेडल थिएन।
हाम्रो फुटबललाई मात्रै फाइनल इन्डियासँग थियो हाम्रो। अनि हामीलाई अफिसियली राति झन्डै झन्डै 12, 12:30, 1 बजीतिर चाहिँ हामीलाई मलाई बोलाएर के भन्यो भने अब कुनै पनि इभेन्ट्समा हामीले गोल्ड मेडल ल्याएन राजु, अब हाम्रो फुटबल छ एउटा फाइनल छ, यो इन्डियालाई जित्यो भने त हामीले सब साफ गेम जितेको सरह हुन्छ र तिमीहरूलाई म केही पुरस्कारहरू दिन्छु, यस्तै कुराहरू हामीलाई भन्यो। त्यो अब हामीलाई पुरस्कार भन्दा पनि हामीलाई जित्नु छ ठुलो कुरा, हामी मिहिनेत गर्छौँ, कोसिस गर्छौँ भनेर भन्यो। हामी भोलिपल्ट खेल्यौँ, खेलेपछि इन्डियालाई हामी ट्राइब्रेकरमा हामीले गोल्ड मेडल जित्यो होइन। त्यो जित्दाखेरि त अब साफ गेम सर जित्यो जस्तो पनि भयो हामीलाई। त्यो मोमेन्ट चाहिँ हामीले एकदम चिज गर्छौँ भनेपछि त्यसपछि मेरो कोचिङ क्यारियरमा 2016मा जुन 12 साफ गेम भयो गुवाहाटीमा, त्यसमा चाहिँ मैले त्यो 93मा गोल्ड मेडल जितिआइसकेपछि मैले एउटा इन्टरभ्यू दिएको थिएँ सायद इन्डियन पेपरमा या नेपालमा पनि, मलाई चाहिँ इन्डियाको ग्राउन्डमा इन्डियालाई हराउने इच्छा छ भनेर भनेको थिएँ। तर हाम्रो नेपाली खेलाडीले त हराइ पनि सकेको थियो, तर मेरो इच्छा चाहिँ त्यो थियो। अनि त्यो 16मा चाहिँ इन्डियासँग फाइनल पुग्दाखेरि हामीले हराएपछि मिडियाले मलाई सोद्धाखेरि मैले त्यसले पनि सम्झिरहेको रहेछ त्यो कुरा। मलाई क्वेसन गर्दाखेरि मैले भने म आफू खेलेर हराउने इच्छा थियो, तर म आज कोचको हिसाबले मैले हराएँ भनेर। त्यो एउटा तिनवटा मोमेन्टमा चाहिँ मलाई गौरव लाग्छ देशको लागि खेल्दा जित्दाखेरि चाहिँ त्यो मोमेन्टहरू चाहिँ।
अब प्लेयर अनि क्याप्टेन अनि कोच होइन, तिनै एउटा भूमिकामा चाहिँ फरक भूमिकामा हुँदाखेरि चाहिँ नेपाललाई च्याम्पियन बनाउनु चाहिँ सामान्य कुरा होइन, ठुलो एचिभमेन्ट हो।
हजुर
र त्यो समयमा चाहिँ अब राजुकाजी शाक्य भन्ने बित्तिकै चाहिँ सबैजनाले चाहिँ को भनेर चाहिँ दोस्रो कुनै अप्सन सोच्ने ठाउँ नै थिएन कि तपाईँलाई नै लिइहाल्थ्यो। तपाईँको हेयर स्टाइल होस् होइन, तपाईँको बडी होस्, हाइट होस् होइन, त्यो हुन्छ। अलिकति भनिदिनु न, तपाईँ यो कपाल चाहिँ खास किन पाल्नुहुन्छ, यो लामो कपाल भनेर होइन कसैले भन्ने ए यो प्लेयर भनेर भन्नुहोस् नि त, अझै पनि त्यही कुरा आइरहेको छ।
हजुर। अब कपाल पाल्यो भन्दा म धरानमा हुँदाखेरि नै यस्तो लामो त थिएन, जे होस् कपाल लामो नै थियो। मेरो कपाल राम्रो पनि थियो सानोदेखि नै। अनि स्कुलतिर पढ्दा पनि सबले तारिफ गर्थ्यो कस्तो राम्रो कपाल भनेर। अब होइन, स्पेसली लेडिजहरूलाई थाहा हुन्छ नि त कपालको विषयमा, साथीले भन्थ्यो कति राम्रो कपाल भनेर। अनि त्यतिकै पाल्नु थालेँ कपालहरू, अनि खेल्दै गएँ, कपाल पाल्दै गएँ। अनि नेसनल टिममा आइसकेपछि फेरि पहिला हाम्रो नियम के थियो भने कपाल चाहिँ काट्नुपर्ने, दरसुरा लाउनु पर्ने, कपाल काट्नुपर्ने। कतिचोटि मैले कपाल काटेको पनि छु, त्यो फोटोहरू पनि छ मसँग काटेको। तर कहिले कहिले चाहिँ कपाल राम्रो भएकोले सबले तारिफ गरिरहेको हुन्छ, किन काट्ने भनेर चाहिँ अब त्यो दरसुरा लाएर त्यो त हामीलाई त त्यहाँ लाइन अफ हुन्छ। त्यो बेला चाहिँ म के गर्थेँ भने तेल लगाएर च्याट्टै च्याप्पै पारेर कान सानभित्र छिराएर टोपी लगाएर एउटा सल जस्तो छोपिदिन्थेँ क्या कपाल चाहिँ, अनि देख्दैन थियो। अनि पछि खेल्दाखेरि कपाल लाउनु बित्तिकै ए तिमीले कपाल काटेनौ भन्थ्यो, तर त्यस्तो साह्रो स्ट्रिक्ट भएन, हामीले छोडिदिन्थ्यो होइन। त्यसरी कपाल पाल्यो, सबले मन पराउनु थाल्यो, अब हाइलाइट पनि भयो, सबले चिन्ने पनि भयो। अनि एउटा यो सिजन पनि भयो, त्यो कुनै कसैको कपी मैले गरेको नै होइन यो कपाल पाल्ने। त्यो बेला त वर्ल्डमा धेरै प्लेयरहरूको कपाल पाल्ने पनि चलन पनि आयो। त्यसपछि हाम्रो साथी उमेश प्रधान, मणिषा, राजेश मानन्धर, राजेश थापाहरू 7-8 जना थियो हाम्रो कपाल लामो लामो हुनेहरू। त्यसपछि धेरै ठाउँमा चाहिँ जस्तै म सिक्किम जाँदा पनि एकदम त्यो कपालको तारिफ, कपाल हलेको त्यो देख्ने, रङ्गशालामा पनि त्यही, बङ्गलादेशमा त त्यो साफ गेम खेल्दाखेरि त्यो कपाल देखेर स्मार्ट देख्ने रहेछ क्या त्यहाँको चाहिँ उनीहरूले। अनि जहिले पनि बाहिर भेट्यो भने राजु भाइ आफ्ना भाल कि भालो कि चुल कि भालो एकदम सिल्की आएको कि भालो भालो भन्थ्यो क्या जहिले पनि। अनि कपाल काट्नु जाँदाखेरि पनि त्यो हजमले पनि के भन्थ्यो भने राजु न भाइ आफ्नो कपाल चुल काटेन भन्थ्यो क्या, राम्रो छ तेरो कपाल नकाट तैँले भनेर अलिअलि ट्रिम गर्थ्यो, त्यो गर्थ्यो। अब यो चाहिँ मेरो एउटा पहिचानै भयो भनौँ न, कसैको नकल गरेको होइन मैले होइन।
अब यो उमेरसम्म पनि त्यो कपाल एकदम राम्रो छ, हाम्रो भन्दा पनि राम्रो छ तपाईँको कपाल चाहिँ होइन।
यो चाहिँ सबले सोधिरहेको हुन्छ। अब त्यस्तो म पहिला खेल्दा त आउँदाखेरि त्यस्तो हाम्रो पालीमा त्यो स्याम्पू भन्ने केही पनि थिएन। म चाहिँ फेरि कस्तो खालको मान्छे भने डल्ले साबुन धुन्थेँ नि हाम्रो लुगा धुने, त्यसले भेट्यो भने त्यसले पनि दिने, जे भेट्यो स्याम्पू भेट्यो स्याम्पू, न यही स्याम्पू भन्ने पनि छैन, जे पाइ त्यो लगाइदिने हो। मेरो कपाल राम्रो हुने कारण चाहिँ मलाई के लाग्छ, सानोदेखि हामी तोरी तेल बढी लाउने, स्कुल जाँदा पनि कम्पलसरी तेलै लाउनु पर्थ्यो हाम्रोमा पालीमा। अनि पछि म फुटबल खेल्नु थालिसकेपछि पनि तपाईँको यो तेल लाउने, तोरीको तेल जिउभरि दल्ने, घाममा बस्ने अनि नुहाएर जाने, सायद तेलले पनि हो जस्तो लाग्छ, अरू खानपिनले पनि होला।
भनेपछि कपाललाई जति धेरै केयर गर्यो कपाल चाहिँ त्यति नै धेरै सकिन्छ।
मेरो हिसाबमा त अहिले जसले बढी केयर गर्छ त्यसको झरे जस्तो लाग्छ मलाई। जस्तै यो हेयर ड्राई गर्ने तातो, अनि स्याम्पूहरू धेरै युज गर्ने, के के तेल लाउने, क्रिम के के अहिले के के जेलहरू आएको छैन, यसले पनि झन् बिग्रे जस्तो लाग्छ। म त जेबाट तेल लगाइदिने त्यति साह्रो म मेन्टेन पनि गर्दिनँ।
अब यो त अब कपालको कुरा भएन, अब फेरि अब ब्याक टु फेरि गेममा नै फर्कौँ हामी होइन। नेपालले अब अहिलेको समयमा चाहिँ नेपालले कहिले विश्वकप खेल्छ भनेर भन्यो भनेदेखि त सायद सबैले गाली गर्नुहुन्छ हामीलाई, किनभने अहिले त झन् निलम्बनको समयमा छ होइन। तपाईँले पनि अब विश्वकप छनौटका खेलहरू चाहिँ थुप्रै खेलहरू खेल्नु भयो होइन, त्यो छनौटका खेलहरूलाई सम्झँदाखेरि चाहिँ कसरी सम्झनुहुन्छ?
होइन, त्यो बेला चाहिँ हाम्रो के भयो भने यहाँ 82मा हाम्रो यहाँनिर युथ एसियन युथ भनेर भयो नेपालमा। त्यहाँ खेलेपछि अलिकति नराम्रो रिजल्ट पनि भयो, अलिक राम्रो पनि भयो। त्यसपछि हाम्रो फर्स्ट एएफसी र फिफाले मान्यता दिएको चाहिँ एसियन गेम थियो 82मा, जुन चाहिँ दिल्लीमा थियो। त्यसपछि अनि दिल्लीमा चाहिँ हामीले कुबेसँग, कुबे चाहिँ भर्खर 82मा वर्ल्ड कप खेलेर आएको टिम थियो। त्यो टिमसँग हामीले खेल्दाखेरि चाहिँ 3-1 हामी हारेपछि हाम्रो अलिकता नेपालको हाइट अलिक बढेर हामीले इन्टरनेसनल म्याचहरू धेरै पार्टिसिपेसन गरेँ। यस्तो बिजी थियो कि हामी बाहिरबाट आएर एयरपोर्टमा सामान राखेर अर्को फ्लाइट चढेर हामी त्यस्तो पनि गरेको थियो होइन। त्यसले गर्दाखेरि त्यो बेला जाँदा जाँदा हाम्रो वर्ल्ड कप क्वालिफायरमा पनि हामीले खेल्यौँ। त्यो बेला 86को वर्ल्ड कपमा 85मा हाम्रो ग्रुपमा चाहिँ साउथ कोरिया र मलेसिया थियो। अनि दुईवटा गेम हामी यहाँ खेल्यौँ। मलेसियासँग ड्र भयो 1-0-0, अनि साउथ कोरियासँग 2-0 भयो। अनि हाम्रो रिटर्न म्याचमा मलेसियामा चाहिँ हामी अलिकता 4 कि 5 गोल खायो हामीले त्यहाँनिर। अनि साउथ कोरियासँग साउथको ग्राउन्डमा 4 गोल खायो होइन। यसरी चाहिँ हामीले चाहिँ जस राम्रै गरेको थियो। त्यसैले गर्दाखेरि त्यो बेला चाहिँ हाम्रो माने कन्टिन्यू वर्ल्ड कप क्वालिफाई राउन्डमा चाहिँ हामीले भाग लिइरहेको थियो। हामीले झन्डै झन्डै मैले 4वटा वर्ल्ड कप मैले पनि खेलेँ, एउटा चाहिँ भाग लिएन, तर 4वटा वर्ल्ड कप खेलेँ सरसम्म 97 98को वर्ल्ड कपसम्म हामीले खेल्यौँ। त्यो एक्सपिरियन्स हामीलाई राम्रो छ, किनभने राम्रो राम्रो टिमहरूसँग हामीले खेल्यौँ होइन। जस्तै साउथ कोरिया हाम्रो ग्रुपबाट अहिलेसम्म कन्टिन्यू वर्ल्ड कप खेलिरहेको छ। जापान 98 97 हामी खेल्यौँ, 98देखि उसले कन्टिन्यू खेलिरहेछ वर्ल्ड कपहरू। तर अब हाम्रो दुर्भाग्य, हाम्रो चाहिँ अलिकता त्यो लेभलमा जानु त हामीलाई गाह्रो छैन, तर एउटा लङ टर्म जापान जस्तो देशले त यति राम्रो खेल्दा त अझै 2050मा जित्छु भनेर हिँडिरहेको छ भनेपछि हाम्रो जस्तो देशले चाहिँ अलिकता कुर्नुपर्छ। यो धेरै फुइलाएर चाहिँ एकदम खेल्छु नि भन्नु हुँदैन होइन। यसको लागि चाहिँ एउटा लङ टर्म प्रोग्रामहरू बनाएर अहिलेदेखि ग्रासरुटको बच्चाहरूलाई ल्याएर चाहिँ हामीले धेरै धेरै अहिले त स्पोर्ट्स साइन्सहरू पनि छ, त्यस्तो व्यक्तिहरूलाई विज्ञहरूलाई ल्याउनु पर्ने कन्डिसन सजिलो छैन वर्ल्ड कप खेल्नु।
नेपालले वर्ल्ड कप चाहिँ खेल्छ होला जस्तो लाग्छ?
अहिले त अब त्यो धेरै पछि कुरा हो, तर खेल्दैन भन्नु पनि त सम्भव छैन। अहिले कस्तो कस्तो देशहरू पनि अब झन् हाम्रै उज्बेकिस्तान, जोर्डान हो भने हामीभन्दा राम्रो टिम हो, तर उनीहरूसँग हामी लडेको नि त भने उनीहरू खेल्छ भने हामी किन खेल्न सक्दैनौँ भनेपछि हाम्रोमा के कुरा चाहिँ कमी छ त, हामीले के कुरा चाहिँ पुरा छैन भन्ने कुराहरू चाहिँ अब यसमा चाहिँ ग्रासरुटदेखि लिएर चाहिँ हामीले एउटा लङ टर्म, पहिला चाहिँ हामी साफ गेम जित्नु पऱ्यो, साफ च्याम्पियनसिप, त्यसपछि एसिया लेभलमा जानु पऱ्यो, त्यसपछि मात्रै वर्ल्ड कपको टार्गेट गर्नु पऱ्यो नि।
जोर्डन।
एकैचोटि हामीले वर्ल्ड कप टार्गेट त हुँदैन, किन जापान जस्तो देश छ, जापानले जिते पो हामी जानु पाउने हो, इरानलाई जिते हामी जानु पाउने हो होइन। त्यसले गर्दाखेरि हुँदैन भन्ने चाहिँ नभन्नु, तर समय लाग्छ।
जस्तो नेपाली क्रिकेटलाई हेर्ने हो भने क्रिकेट चाहिँ एक समय निलम्बनमा पुगेको थियो होइन। त्यो निलम्बन फुकुवापछि जसरी क्रिकेटले उचाइ लिइराखेको छ, धेरैले अहिले चाहिँ नेपाली फुटबल पनि त्यही हुन्छ कि भनेर चाहिँ आशा गरिराखेका छन्। अहिले निलम्बनको समयमा छ, निलम्बन फुकापछि नेपाली फुटबलले पनि अब क्रिकेटको जस्तै उचाइ लिन्छ भनेर चाहिँ चर्चा गरिराखेका छन्। के लाग्छ तपाईँलाई?
होइन, फुटबल त त्यसै पनि अहिलेसम्म पनि नेपालमा नम्बर वानै छ। तपाईँ हेर्नुहोस् अहिले जता तपाईँ मिडियाको थ्रुबाट हामी न्युजहरू हेरिरहेको, जताततै फुटबल भइरहेको छ, त्यसलाई हामीले लिनु सकेको छैन क्या। त्यसले चाहिँ खालि हामीले चाहिँ अब सम्बन्धित संस्थालाई मात्रै हामीले कराइरहेको छौँ। यसको त तपाईँ हाम्रो पनि दोष छ नि त होइन। तपाईँ हामी गभर्मेन्टले केही ग्राउन्डहरू छैन हामीसँग। मैले त के भन्छु भने अहिले हामीले फुटबल त्यस्तै राम्रो बनाउने हो भने चाहिँ हामीलाई चाहिने भनेको अहिले मैदान हो, मैदान र खेलाडी फ्युचर। जबसम्म खेलाडीको फ्युचर तपाईँ कसले देख्दैन भने उसले एउटा इन्जोयको हिसाबले खेल्ला, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष खेल्ला, त्यसपछि त उसले आफ्नो फ्युचर हेर्नु खोज्छ। त्यसले गर्दा चाहिँ हामीले के हुन्छ, एउटा फ्युचर राम्रो होस्, एउटा लिग हाम्रो राम्रो होस्, हाम्रो क्लबहरू स्ट्रङ होस्, उसको आर्थिकहरू राम्रो भयो भने त खेलाडीले पाउने हो। भएपछि त्यो भइसकेपछि खेलाडीले त मन लगाएर खेल्ने भयो होइन। त्यसले गर्दा धेरै कुराहरू छ, यस्तो कुरामा ध्यान दियो भने चाहिँ मेरो हिसाबमा राम्रो। किनभने क्रिकेट चाहिँ एउटा के हो भने तपाईँको एसियामा र साउथ एसियामा सबै वर्ल्ड कप खेल्ने देशहरू छ होइन। त्यसले गर्दा पनि क्रिकेटको अलिकता राम्रो छ। यसको लागि हामीलाई के छैन, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, तपाईँहरूले विकास गर्नुहोस्। तर हामी फुटबल पनि हामी कम छैन होइन, आउने दिनमा सायद हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँलाई नै हेर्ने हो भनेदेखि चाहिँ क्याप्टेनको रूपमा, प्लेयरको रूपमा, कोचको रूपमा चाहिँ नेपाललाई चाहिँ उपाधि दिलाउनु भयो, उत्कृष्ट प्रदर्शन गर्नुभयो। तर क्लब फुटबलमा हेर्ने हो भनेदेखि चाहिँ अलिकति अभागी कोच हो कि भनेर चाहिँ भन्ने गर्छन्।
यस्तो भयो क्लबमा चाहिँ के भने मैले ठ्याक्क रिटायरमेन्ट हुने थियो, म एनआरटीमा गएँ। एनआरटीमा गएको साल, त्योभन्दा अगाडि साल चाहिँ लिग च्याम्पियन भएको थियो एनआरटी। त्यो सालमा चाहिँ म सेकेन्ड भएको थिएँ लिग होइन। अनि हाम्रो टिम कस्तो थियो, ब्यालेन्स टिम थियो क्या, जुनियर केटाहरू थियो। अनि क्लबहरूले पनि अब त्यो च्याम्पियनै हुने होइन, रेलिगेसन चाहिँ बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ भन्थ्यो। तर जहिले पनि हामी चाहिँ थर्ड फोर्थ थर्ड फोर्थ गरेर झन् झन् म 11 वर्षको तपाईँ रेकर्ड हेऱ्यो भने एनआरटी थर्ड फोर्थ थर्ड फोर्थदेखि छैन। किनभने मैले एउटा ठ्याक्कै युथ टिम हेरेको थिएँ क्या, त्यस्तो स्टार प्लेयर नेसनल प्लेयर धेरै कम थियो मेरो पालीमा चाहिँ। जुन बेला चाहिँ मनाङमा चाहिँ मोस्टली नेसनल प्लेयर थियो, पछि आएर थ्री स्टारमा पुरा नेसनल टिम भयो, त्यसपछि मचिन्द्रमा आएर सबै त्यही सेटै भयो। सायद त्यो कारणले पनि हुनसक्छ, मलाई मिडियाले भन्थ्यो दाइ तपाईँ अलिकति राम्रो टिम हेर्नुहोस् भनेर भन्थ्यो होइन। अनि कति कोचले चाहिँ के भन्यो, राम्रो टिम त जो गयो भने जितिहाल्छ नि राजु, तिमीले तिम्रो जस्तो कोचले त गएर सानो टिम पो हेर्ने त, त्यसलाई तिमीले बनाएर त्यो ठाउँमा पुऱ्याउनु पो तिमी कोच हो त भनेर मलाई भीम थापा दाइले चाहिँ अहिले बित्नुभयो, उहाँले मलाई त्यो कुरा भनेपछि मैले राम्रो टिमभन्दा पनि मैले चाहिँ प्रायः गरेर युथ टिमहरू चाहिँ मैले हेरेँ। त्यस्तो टिमहरूलाई चाहिँ मैले जस मैले त आफूले के घमण्ड गर्ने, तपाईँले मूल्याङ्कन गर्नु, मैले हेर्दाखेरि कस्तो टिम थियो के थियो भन्ने कुराहरू चाहिँ
भनेपछि उपाधिभन्दा पनि टिमलाई चाहिँ राम्रो बनाएर उत्कृष्ट खेलाडी उत्पादन गर्ने, उत्कृष्ट खेलाडी बनाउने भन्नेमा नै ध्यान दिनु।
त्यो पनि हो। तपाईँको प्रब्लम के थियो भने जस्तै मनाङमा के थियो भने त्यही प्लेयरहरू लामो समय खेल्यो क्या, एउटा दुइटा चेन्ज भयो होला, थ्री स्टारमा पनि त्यस्तै भयो, मचिन्द्र पछि आयो त्यस्तै भयो। तर मेरो क्लबमा के थियो भने खेल्यो अनि अर्को वर्ष अर्को क्लबमा गइदिने, अनि फेरि नयाँ खेलाडी आउँछ, उसलाई मैले बनाउँदा बनाउँदा लिग सकिसक्छ, त्यस्तो भयो होइन। मैले चाहिँ के भनेको भने मैले त्यहाँ मेरा खेलाडीलाई पनि कमसेकम तिमीहरू 3 4 4 5 वर्ष बस, त्यसपछि पो हामीले लिग च्याम्पियनलाई टार्गेट बनाउन सक्छ त। तिमीहरू आउँछ एउटा बल्ल बल्ल राम्रो भइरहेको हुन्छ, दुई चारवटा खेलाडी निस्किने बित्तिकै टिम अनब्यालेन्स हुन्छ, फेरि नयाँ ल्याएर सिकाउँदा गाह्रो हुन्छ नि। जस्तो तपाईँ विदेशमा हेर्नुहोस् त, कुनै क्लबमा आउँदाखेरि कमसेकम 5-6 वर्ष एउटै क्लबमा खेलिरहेको हुन्छ, उनीहरू रिजल्ट दिइरहेको हुन्छ होइन। त्यो कुरा त हाम्रो नेपालमा गाह्रो छ। त्यो मनाङ थ्री स्टारमा पनि त त्यो बेला चाहिँ टोटल्ली नेसनल प्लेयरहरू हुन्थ्यो, उनीहरूलाई सजिलो, जो कोच गयो भने सजिलो थियो उनीहरूलाई ट्रेनिङ गराउनलाई पनि। मलाई त गाह्रो थियो, युथ केटाहरू थियो होइन, कतिकोलाई बेसिकै छैन, फिटनेस हेर्नु पऱ्यो। अब लिग सुरु 1 महिना बाँकी छ, त्यो खेलाडीलाई ल्याएर मैले फिटनेस हेर्नु पऱ्यो कि टेक्निक हेर्नु पऱ्यो कि टेक्निक हेर्नु पऱ्यो कि बेसी सिकाउनु पऱ्यो, मलाई त गाह्रो थियो नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई पछि कोचहरूले मिडियाले पनि भन्यो तपाईँको राम्रो छ युथ लेभलमा, तपाईँले चाहिँ खेलाडी बनाउनु सक्नुहुन्छ भनेर भन्यो।
अब त्यो प्लेइङ करियरलाई एकचोटि फर्केर हेर्दाखेरि चाहिँ हजुरलाई अझै पनि एकदम सम्झिरहने, याद आइराख्ने कुनै मोमेन्ट?
मेन त 93कै भयो। 93मा कुनै पनि गोल्ड मेडल ल्याउँदाखेरि चाहिँ हामीलाई पनि प्रेसर थियो, इन्डिया स्ट्रङ टिम थियो। अनि त्यहाँ फेरि बङ्गलादेशको के थियो भने बङ्गलादेश टिमलाई, बङ्गलादेश त फुटबल पागल छ नि त, बङ्गलादेशको टिमले यति खर्च गरेको थियो उनीहरूले, बङ्गलादेशलाई हामीले हराएपछि अनि त्यहाँ स्टेडियममा झन्डै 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 1-1.5 घन्टा हामीलाई बाहिर निस्किनु दिएन। त्यो बङ्गलादेशको प्लेयरलाई ढुङ्गा सुङ्गा हानेर उहाँ बम सम पड्काएर यत्रो यत्रो तिमीहरूलाई कोटी कोटी हामी टाका खर्च, तिमीहरूलाई एउटा रिजल्ट दिएन भनेर बङ्गालीबाट यत्रो यत्रो पैसा खर्च गरेर तिमीहरू रिजल्ट दिएन यहाँ उहाँ भनेर उनीहरू ढुङ्गा हानिरहेको थियो। हामी त्यहाँभित्र बसेँ। त्यो कन्डिसनमा हामीले त्यो बेला गोल्ड मेडल जितेर, किन बङ्गलादेश यस्तो क्रेज ठाउँ थियो होइन, त्यो पनि इन्डिया जस्तो देशलाई, त्यो पनि हामी फेरि कस्तो भने 1 डाउन फेरि हामीले हान्यो ड्र, फेरि 2-1 भयो, फेरि 2-2, ट्राइब्रेकर पनि उनीहरू लिड। अनि हुँदा हुँदा पछि ट्राइब्रेकर उनीहरूले 3 टाइम मिस गर्यो, हाम्रो 2 टाइम मिस गर्यो, अनि हामीले सर्टेन डेटमा हामी त्यो एउटा मोमेन्ट चाहिँ छ। अरू पनि मोमेन्टहरू धेरै छ हाम्रोमा। अल्जेरियाको झन् झन् नेसनल टिमसँग हामीले मर्डेका खेल्दाखेरि हामी 2-0 हारेको, एउटा सोसाइटीमा एउटा पेनाल्टीले हारेको। अर्जेन्टिना क्लबसँग हामीले मर्डेकामा खेल्दाखेरि त्यस्तो सुपर टिमसँग हामी 3-0मा हामी धेरै गोल खान्छौँ भनेर 3-0ले हाल्यो, तर हामी बहादुरी साथ खेलेर हाऱ्यो हामीले होइन। त्यस्तो मोमेन्टहरू थुप्रो छ। अझ यसमा चाहिँ टाइम लाग्छ बोल्नुलाई, समय लाग्छ।
कहिले कहिले चाहिँ खेल्न छोडौँ अथवा कोचिङ छोडौँ जस्तो चाहिँ भएको छैन हजुरलाई?
त्यस्तो चाहिँ भएको छ, खेल्नु चाहिँ छोड्नु चाहिँ भयो मलाई चाहिँ। खेल्दा खेल्दा जाँदाखेरि झन् झन् 91मा मलाई पनि टिमबाट आउटै गर्नु आँटेको थियो होइन। अनि त्यो बेला चाहिँ मलाई साह्रै चित्त दुखेको थियो। त्यो कुनै कारण पनि थिएन, खै के म त्यहाँ ट्रेनिङ पनि भएन, हामी श्रीलङ्का जानुपर्ने साफ गेमको लागि। अनि त्यहाँ स्विमिङ पुलमा जाँदाखेरि के एउटा दाइ, हाम्रो फुटबल दाइ थियो श्रीराम दाइ, अनि दाइ के हो ट्रेनिङ सेनिङ पनि छैन, साफ गेम जाने बेला भइसक्यो भनेर भनेको, तिम्रो नामै छैन भनेर भनिदियो है। अनि त्यो बेला चाहिँ साह्रै चित्त दुख्यो कि यत्रो खेल्यो, सेक्रिफाइस, पढाइ छोड्यो, घरबार छोड्यो, जनकपुर चुरोट कारखानामा दिनको 5 रुपियाँ तलब खाएर बस्यो, कति दिन भोकै बस्यो होइन। अब यस्तो स्ट्रगल धेरै थियो। अनि साह्रै मन रोयो क्या, थ्यात्तेरिका अब यो फुटबलको फ पनि सुन्न परोस् जस्तो मनमा लाग्यो।
पछि ट्रेनिङ सुरु भएपछि फेरि कल गऱ्यो, कल गरेपछि अब क्याप्टेनसिपको लागि पनि अलिकता कन्ट्रिब्युसन भयो, तर पछि मलाई पनि क्याप्टेनसिप दियो होइन। अनि कहिले कहिले त्यस्तो घटनाहरू भयो, जागिर गयो खेल्दै खेल्दै गोल्ड मेडल जितेर पनि अनि मन रोयो। तर मेरो के भने मैले फुटबलमै मलाई मर्नु छ भनेपछि म एकदम सानो एक दुईवटा कुरालाई के हेर्नु, ठिकै छ मलाई मूल्याङ्कन गर्छ खेलप्रेमीहरूले भन्ने हिसाबले। अनि मैले एउटा इन्टरभ्यू पनि दिएको थिएँ, ठिक छ मलाई केही नपाए पनि मैले देशको लागि म के गर्छु, भोलि म ठेला चलाएर पनि देशलाई म फुटबललाई के गर्छु भनेर भाग्यले मलाई साथ दियो। 2016 मेरो कोचमा गोल्ड मेडल हामीले जितेँ। त्यसपछि एफसी सोलिडारिटी पनि हामीले जित्यो होइन। युथ 16लाई हामीले फाइनलसम्म क्वालिफाई राउन्ड गरेँ। त्यस्तो जे होस् हेर्छ ढिलो छिटो गर्ने भन्ने कुराहरू भएर सन्तुष्टि छु भन्नु अहिले।
कहिले कहिले अब त्यो कोचिङ गर्ने बेलामा, खेल्ने बेलामा होइन, लो फिल हुने बेलामा चाहिँ के कुराले चाहिँ मोटिभेट हुनुहुन्थ्यो तपाईँ?
होइन, कोचिङ हुँदा त एकदम गाह्रो छ, खेल्दा सजिलो, तपाईँ जति मलाई गाली गर्नुहोस् एउटा कानले सुन्ने एउटा उडाइदिने हो होइन। क्याप्टनसिप भएपछि अलिकता तपाईँको अलिकता भार पर्छ खेलाडी, किनभने ताल तालको खेलाडी हुन्छ होइन। फुटबलमा एउटा रमाइलो त्यो छ क्या, बदमास पनि हुन्छ तपाईँको, त्यहाँ झगडा गर्ने पनि हुन्छ, कमेडियन पनि हुन्छ होइन, बोल्दै नबोल्ने पनि हुन्छ। कस्तो हामी मिलेर बस्छौँ भन्नु त त्यो टिमवर्कमा होइन। अनि कहिले कहिले त्यस्तो टिमलाई चाहिँ क्याप्टेनले चाहिँ अलिकति कन्ट्रोल गरेर राख्नु एकदम गाह्रो कुरा छ। भनेपछि कोच हुनलाई त यति गाह्रो छ कि तपाईँ जस्तै अब तपाईँले एक दिन टिममा मैले राखिनँ भने तपाईँको गुनासो त्यहाँ आइहाल्छ, कतिले गीतै गाउँछ यस्तै रहेछ यहाँको चलन भनेर अगाडि मलाई सुनाइरहेको छ त्यहाँनिर। एकदम गाह्रो छ कोचको लागि चाहिँ हामीलाई होइन। त्यसले गर्दाखेरि कोच हुनु सजिलो छैन। मान्छेले कोचलाई भन्छ, कोचलाई बहुत गाह्रो छ, धेरै चिजहरू हेर्नुपर्छ होइन। अब त्यो तिनवटा उसमा तिनवटा डिफ्रेन्स छ। कोचिङ लाइन धेरै गाह्रो टफ छ, एकदम टेन्सन हुन्छ, हार्ट एट्याक होला जस्तो हुन्छ कहिले कहिले त।
सबैभन्दा गाह्रो।
मेरो भनाइ चाहिँ के भने नि, गेममा चाहिँ कोचले दिएको कुरा जुन तिमीले जे कुरा सिकाएको छ त्यही कुरा फलो गर, त्यसलाई भन्छ टेक्निकल डिसिप्लिन ग्राउन्डको। त्योभन्दा एक्स्ट्रा तिमीले क्वालिटी देखाउँछ भने तिमी स्टार हो होइन। अनि हामीले भोलि फ्रेस मिटमा पनि फ्रेस गर्ने बेलामा त हामीले बोल्नु सकोस् न ठाडै, मैले सिकाएको जस्तो गरेँ हारे म जिम्मा लिन्छु भन्नु पाउनु पऱ्यो नि त। अब म एउटा सिकाउँछु, त्यहाँ गएर एउटा चिज गरेपछि मलाई पनि मन दुख्छ नि त। अनि मिडियासँग फेस गर्ने बेलामा अब खेलाडीलाई दोष लाउँ उनीहरू रिसाउने, आफू दोष लिउँ आफ्नो प्रेस्टिजको कुरा भयो होइन, गाह्रो भयो नि त नि। अनि त्यसले गर्दाखेरि फुटबल डेभलप गर्नु छ भने चाहिँ कोचले दिएको चाहे त्यो कुरा नराम्रो होस् चाहे राम्रो होस् त्यसलाई फलो गर्ने हो। तपाईँ एक्जाम्पल दिन्छु, भुटानले के गर्छ, जति गोल खाओस् जहिले हार्छ नि त भुटान, जति राम्रो खेले पनि, तर उनीहरूले टेक्निकल डिसिप्लिनमा खेल्छ। कोचले जे भनेछ त्यसलाई फलो गरेर खेलिरहेछ। हो उनीहरू जित्दैन, म अहिले पनि भनिदिन्छु भुटानले जित्दैन, तर फुटबल खेल्ने शैली त उनीहरूले चेन्ज गरे नि त। मैले पनि एउटा त्यो हिसाबको त्यसले गर्दाखेरि चाहिँ फुटबल खेल्नुपर्छ भनेर भनेको क्या। हार जित आफ्नो ठाउँमा छ नि, तर जनताले खुसी हुन्छ नि। जस्तो अहिले इजिप्ट हार्यो, जनताले कत्रो welcome गर्यो, नर्वेलाई हेर्नु कत्रो welcome गर्यो, त्यही भर्डेलाई हेर्नुहोस् कत्रो welcome गर्यो, राष्ट्रपति आएर उनीहरूलाई कति गर्यो होइन। त्यो चिज त कमाएको छ नि त नि, किनभने त्यो गेममा त्यो चिज चाहिँ हुन्छ,
हारेर पनि जितिन्छ, मेहनत गर्यो भनेदेखि चाहिँ।
मन जितिन्छ भन्छ नि।
अब एकचोटि फेरि विश्वकपमै फर्कौँ। अब आज राति अर्जेन्टिना र अनि इङ्ल्यान्ड खेल्दैछन्, कस्तो हुन्छ होला यो खेल?
सेकेन्ड फाइनल नकआउट गेम हो, रिस्क लिँदैन दुईवटा टिमले। दुईवटा टिमले पहिला स्टडी के पहिला यस्तो गर्छ कि अहिलेको फुटबलमा मैले के देखेको छु भने एउटा टिमले चाहिँ एकदम प्रेसर दिएर खेल्छ क्या, त्यो भित्र यिनीहरूले स्कोर निकाल्नु खोज्छ, त्यो भएन पछि अनि स्टडी गर्छ। अब दुईवटा टिममा एउटा टिमले कसले चाहिँ अब पहिला एट्याक गरेर खेल्छ होइन, त्यो मिनटभित्रमा स्कोर निस्क्यो निस्क्यो, निस्केन भने चाहिँ अनि त्यसपछि आएर डिफेन्स गरेर अनि आफ्नो गेम खेल्छ जस्तो लाग्छ मलाई। तर ओभरअल हेर्दाखेरि अर्जेन्टिना भाग्यले पनि साथ दिएको छ, अलिकता रेफ्रीको यता मिडियामा हामीले हेर्दाखेरि अलिकता अर्जेन्टिनालाई फेभर गरे जस्तो पनि भन्ने कुराहरू छ। अब त्यो कुरा अब फिफाको रुल्समा उनीहरूले जानोस् होइन, तर अर्जेन्टिना राम्रो टिम छ। एउटा मेसीले गर्दाखेरि नै अर्जेन्टिना स्ट्रङ भएको जस्तो लाग्छ, किनभने उनीहरूको चाहिँ मेसीलाई हिरो बनाउनलाई नै मेसीले नै जितोस्, मेसीले नै गोल हानोस् भन्ने हिसाबले चाहिँ मेसीलाई चाहिँ एकदम उनीहरूले चाहिँ कभर गरेछ क्या उसलाई। किनभने तपाईँ हेर्नुहोस् त, मेसी कुद्दै कुद्दैन नि, ऊ वाकिङ गरिरहेको हुन्छ, बिस्तारो जान्छ, ऊ डिफेन्स पनि पुगिरहेको हुन्छ, अनि खेल्दै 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 कहिले लेफ्टमा पुग्छ, खेल्दै खेल्दै कहिले स्ट्राइक जोनमा आउँछ, त्यहाँ राइटमा जान्छ, फेरि बल पाउने बित्तिकै उसले फेरि असिस्ट गर्ने त्यस्तै राम्रो छ, क्वालिटी छ होइन। त्यसले गर्दाखेरि त्यो ढाकछोप चाहिँ अरू प्लेयरले गरिदिइरहेको छ क्या त्यहाँलाई होइन। अब स्ट्राइक के अरे अर्जेन्टिनाको त्यो एउटा राम्रो छ भने अब धेरै पछि चाहिँ इङ्ल्यान्ड माथि आएको छ, इङ्ल्यान्डले पनि जित्नु छ। फेरि उनीहरूको एउटा चाहिँ अब पहिलाको हुन त यो कुरा त अब त्यस्तो राम्रो त होइन, उनीहरूको जुन फकल्यान्डको वारको छ, त्यसपछि 86मा जुन गोल खाएको छ त्यो चाहिँ उनीहरूलाई त्यो मिडियाले दिइरहेछ, जनताले दिइरहेछ। त्यो कुराले गर्दाखेरि चाहिँ इङ्ल्यान्डले पनि अलिकता यसपालि राम्रो गरिरहेछ यिनीहरूले होइन। त्यसले गर्दाखेरि इङ्ल्यान्डले पनि जित्छ जस्तो पनि देखिन्छ। तर अलिकता मैले चाहिँ अर्जेन्टिना नै देख्छु, तर म चाहिँ सपोर्ट इङ्ल्यान्डले गरिरहेको छु अहिले चाहिँ।
अब इङ्ल्यान्ड लामो समयपछि चाहिँ अब सेमी फाइनलमा पुगेको छ होइन, र दोस्रो पटक चाहिँ फाइनल नजिक पुगेर चाहिँ दोस्रो टाइटल जित्न चाहन्छ। कति सहज हुन्छ होला इङ्ल्यान्डसँग?
होइन, सहज छैन, सहज छैन। अर्जेन्टिना टिम जस्तोलाई सहज छैन उनीहरूलाई पनि होइन, तर अर्जेन्टिनालाई पनि सहज छैन। इङ्ल्यान्ड पनि अब यसै मऱ्यो उसै मऱ्यो भन्ने हिसाबमा छ। त्यसले गर्दाखेरि आज गेम चाहिँ अलिकति टफै हुन्छ जस्तो लाग्छ। सायद फ्रान्स जस्तो हुँदैन जस्तो लाग्छ होइन। फ्रान्सको चाहिँ साह्रै नराम्रो भयो, त्यस्तो घटना चाहिँ होला जस्तो लाग्दैन मलाई। आज जस गेम इन्ट्रेस्टिङ हुन्छ।
अब त्यो 1986को वर्ल्ड कपमै दुई टिम भेट्दाखेरि चाहिँ म्याराडोनाले जसरी हातले गोल गरेका थिएन, तपाईँले पनि हेर्नु भएको थियो होला त्यो विश्वकप होइन?
हेरेको थिएँ। अनि यो कुरामा हाम्रो डिस्कस पनि परेको थियो कि रेफ्रीले कसरी चाहिँ गोल दियो, यो म्याराडोना यत्रो छ, गोलकिपर यत्रो छ, जम्प गर्दाखेरि चाहिँ गोलकिपर नै माथि हुन्छ भनेपछि उसले कसरी गोल हान्यो हेड भन्ने कुरा पनि हामीले गरेको थियो त्यो बेला होइन। भनेपछि पछि त आएर हातले हानेको रहेछ गोलहरू। अब त्यो चाहिँ भन्न त्यो बेला भिआरए पनि थिएन, रेफ्रीले पनि अब त्यो नदेख्नु सक्छ, तर त्यो चाहिँ उसलाई चाहिँ मान्नुपर्छ म्याराडोना चाहिँ उसले हेड अफ गड भनेर भनेको छ होइन। त्यो चाहिँ एउटा कला भन्नु पऱ्यो म्याराडोनाको। त्यसपछि उसले सेकेन्ड गोल 5-6 जना छलाएर फेरि त्यो एउटा कला देखायो, त्यो चाहिँ वर्ल्डको अहिलेसम्म उत्कृष्ट गोल भनिरहेको छ। त्यसपछि आएर सायद पछि फेरि इङ्ल्यान्ड र अर्जेन्टिना पर्दाखेरि माइकल ओनले पनि सेन्टर लाइनबाट छलाएर अर्जेन्टिनालाई गोल हानेछ, त्यो बदला लिएको छ त्यो गोल पनि
अब यो आजको अब यो सेमी फाइनल खेल पनि त्यही हुन्छ भनेर चाहिँ भनिएको छैन। चिर प्रतिद्वन्द्वी एकअर्कासँग चाहिँ त्यो बदलाको भावमा चाहिँ अब मैदान चाहिँ उत्रन्छन् भनेर, नतिजा कसको पक्षमा जान्छ होला?
बदला भयो। यही म त भन्न सक्दिनँ। अब गेम टोटल्ली हेऱ्यो भने चाहिँ अर्जेन्टिना अलिकति हाबी नै देखिन्छ, तर म चाहिँ इङ्ल्यान्डले जितोस् भन्ने चाहन्छु, किन नयाँ टिमहरूले पनि एउटा होस्, किनभने वर्ल्डमा इपिएलको धेरै महत्त्व छ, त्यहाँनिर वर्ल्ड स्टारहरू खेल्छ होइन। अनि कहिले कहिले सोध्छ कि यत्रो यहाँ लिग गर्छ तर इङ्ग्लिस फुटबलमा चाहिँ किन त्यो खेलाडीहरू त्यस्तो ननिस्केको जस्तो लाग्छ। कहिले कहिले हामी अब त्यो के भन्छ भने एउटा जर्मन कोचले कसले पनि भनेको थियो होला, के अरे हाम्रो जर्मन कोच नेपाल आउँदाखेरि भनेको थियो किन चाहिँ इङ्ल्यान्डहरू चाहिँ प्रायः गरेर वर्ल्ड कपतिर माथि हार्छ भन्दाखेरि उनीहरूकोमा चाहिँ प्रायः गरेर विदेशी खेलाडी मात्रै स्ट्राइकरहरू छ, सबै भएकोले गर्दाखेरि तिनीहरूले पनि एउटा पोलिसी चेन्ज गरेर आफ्नै देशको चाहिँ खेलाडीहरू स्ट्राइकर बनायो भने चाहिँ त्यो राम्रो हुन्छ भन्ने एउटा त्यो पनि मलाई पनि कहिले कहिले त्यस्तै लाग्छ क्या। सबै बाहिर खेलाडी स्टार छ, उनीहरू स्ट्राइकर पनि त्यही छ, अनि त्यसले गर्दाखेरि पनि नदेख्छ। कति खेलाडी हामी चिन्दै चिन्दैन अहिले इङ्ग्लिस फुटबलको खेलाडीहरू, त्यो हेरी केनहरू 4-5 जना बाहेक अरू त हामी चिन्दै चिन्दैनौँ।
अब यो ह्यारी केन र मेसी अब दुवैजना चाहिँ गोल्डन बुटको रेसमा पनि छन् होइन, गोल्डन बुट चाहिँ कसले जित्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब चाहिँ मेसीले आज जित्यो भने मेसीको धेरै चान्स भयो। अब आज गोलै हान्यो भने त 100% उसकै भइहाल्यो होइन। के भएर गोलै नहाने पनि उसको चाहिँ फाइनल राउन्ड पुग्यो भने फाइनलमा एउटा चान्स छ। अनि गोल्डन बुट चाहिँ अब हेरी केनको चाहिँ 6 गोल कति मात्रै होला होइन। त्यसले गर्दाखेरि अब 8 गोल 2 गोल भनेपछि धेरै फरक छ। त्यसले गर्दा मेसीले पनि पाउनु जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि केनलाई चाहिँ अलिकति गाह्रो हुनेछ अहिले।
केनलाई गाह्रो छ किनभने धेरै टफ टिम छ, सजिलो छैन।
अब जस्तो केनसँगै चाहिँ बेलिङ्गम पनि जसरी आइराखेका छन् यो टिमबाट चाहिँ होइन, उहाँको सम्भावना चाहिँ कति देख्नुहुन्छ?
गोल्डन बुटलाई गाह्रै छ किनभने स्कोरै धेरै कम छ नि। अनि अलिकति लेभल अब जस्तै एम्बापे चाहिँ फाइनल पुगेको भए एम्बापेको चान्स हुन्थ्यो मेसीसँग लड्न लाने। अब के अरे उहिलेको बेलिङमको कतिवटा छ, 5 गोल कि कति गोल, 6 गोल होला उसको पनि, 6 गोल गाह्रो छ।
6 गोल, 6 गोल, केनको पनि 6 गोल। भनेपछि यो पटक चाहिँ मेसीले चाहिँ गोल्डन बुट जित्छन् जस्तो लाग्छ।
मलाई चाहिँ त्यस्तै लाग्छ।
अब यो एकअर्का विरुद्ध उत्रँदाखेरि चाहिँ होइन, अब दुवै टिमका क्याप्टेनहरूले चाहिँ गोल चाहिँ एकअर्का विरुद्ध गर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
क्याप्टेनहरूले हेरी केन र मेसीले सम्भावना छ, किनभने हेरी केन पनि अहिलेको हेऱ्यो भने मैले पनि धेरै अब गेमहरू हेर्दाखेरि अहिले बुन्डेसलिगा हेर्दाखेरि पनि हेरी केन चाहिँ एकदम खतरा छ भने मेसी पनि त्यस्तै छ, ऊ पनि कम छैन। उसले पायो भने किन उसको त्यो भगवान्ले दिएको हो कि के हो है मेसीको त्यो एउटा खुबी चाहिँ मान्नैपर्छ उसलाई होइन। तर हेरी केन पनि कम छैन, त्यसले गर्दा यसै भन्नु त सकिँदैन। तर गेम हो, गेममा केही पनि हुनसक्छ। दिनै लाग्यो भने हेट्रिकै गरिदिएला कि होइन, सोचेको अब हुनसक्छ।
सोचेको भन्दा फेरि उल्टो नतिजा पनि आउन सक्छ।
अहिले हिजोको गेम हेर्नुहोस् न होइन, कति गेमहरू त्यस्तो छ। त्यसले गर्दा हामीले यही चाहिँ भनेर अब एकदम भयङ्कर विश्लेषण जस्तो हामीले भन्नु सक्दैन।
तर गेम चाहिँ होस्, राम्रो होस्, राम्रो चाहिँ खेलोस् होइन, नखेलोस्।
फ्रान्सको जस्तो खेल चाहिँ कसैले नखेलोस् भन्ने हो। स्कोर प्रेडिक्ट गर्दाखेरि चाहिँ कति हुन्छ होला यो?
स्कोर धेरै हुँदैन कि 1-0 2-1 2-1 त्यस्तै होला।
90 मिनटमा नै सकिन्छ यो खेल।
90 मिनट सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यो पटक
जसले जिते पनि 1-0 2-1।
भनेपछि यो पटकको विश्वकपमा चाहिँ स्पेन र
इङ्ल्यान्ड होइन, मेसीलाई म गर्छु, इन्डिभिजुअल चाहिँ मेसीलाई म सपोर्ट गर्छु।
इङ्ल्यान्ड दुवै
तर मेसीले जति कमाउनु छ जे गर्नु छ उसले गरिसक्यो। अब चाहिँ अर्को जस्तै हामीले योभन्दा अगाडि मिडियामा बोल्दा पनि रोनाल्डोलाई चाहिँ एउटा बिचरा त्यत्रो उसले एउटा अलग टाइपको छाप छोडेछ उसले पनि होइन, उनी स्टार प्लेयर हो, उसले पनि एउटा जितोस् भनेर हामीले कामना गरेको थियो, तर ब्याड लक अब सकेन खेल्नु भनेर। त्यसले गर्दाखेरि अब मेसीले त भइभरको रेकर्ड तोडिसक्यो, अब कति तोड्ने। अनि नयाँ टिमहरू आओस् भन्ने चाहिँ
लामो समयपछि इङ्ल्यान्डले चाहिँ फेरि एकपटक च्याम्पियन भएको चाहिँ देख्न पाओस् भन्ने छ।
एक देख्नु पाओस्
अब भरेको खेल कस्तो हुन्छ, रोमाञ्चक होस् भन्ने हाम्रो आशा हो।
पनि। खेल राम्रो हुनु पऱ्यो, खेल राम्रो हुनु पऱ्यो। हार जित आफ्नो ठाउँमा छ, कमसेकम हार्ने टिमलाई पनि हेर्ने मान्छेले त्यो खेले थिइस् तिमीले यार, मन जिते थियोस् भन्नुहोस्, त्यही शुभकामना दिन चाहन्छु।
हामी अब कुराकानीको लास्टमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब वर्ल्ड कप हेरिरहेको छौँ अहिले सबैजना होइन, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, नराम्रो कुराहरू सुन्नु नपरोस्। अब यसमा तेरो देश र यो देश भनेर झगडा नहोस्। अरू कुरा चाहिँ हाम्रो नेपाली फुटबललाई माया गरिदिनुहोस्, हरेक क्षेत्रबाट तपाईँले सपोर्ट गर्नुहोस्। आफ्नो ठाउँमा अहिले जे घटना छ आफ्नो ठाउँमा छ, अब आउने दिनहरूमा चाहिँ सबैले, किनभने नेपालमा त्यो क्षमता छ। हामी इन्डिया जाँदाखेरि पनि कति कमेन्ट्रीले कुरा गर्दाखेरि इन्टरभ्यू लिँदा पनि तिमीहरू इन्डियाभन्दा पनि नेपाल छिटो छ हौ, राम्रो छ भनेर त्यो जमानामा कुरा सुनेको, तर हामी त्यहाँसम्म पुग्नु सकेको छैनौँ। त्यसले गर्दा सबैले माया गरेर आउने दिनमा नेपालले पनि फुटबलमा के गरोस् भनेर चाहिँ एउटा राम्रो होस्, हाम्रै पालिमा देख्नु पाओस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
अब आउनुहुन्थ्यो नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान, पूर्व प्रशिक्षक राजुकाजी शाक्य, उहाँसँग रहेर कुराकानी गऱ्यौँ। भोलि फेरि हामी नयाँ अतिथिको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता लक्ष्मी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोस् Coca Cola Real Magic presents नेपाल खबर विश्वकप विशेष, supported by NMB and Current Noodles.